आज म तपाईँको बीचमा मानिसको जीवनमा हुन आवश्यक 7वटा कुराहरू बताउन गइरहेको छु। त्यो कुरा नभएपछि जीवन चल्दै नचल्ने त होइन, तर पनि कतिचोटि यस्तो हुन्छ नि, धक्का प्लेट गाडी हुन्छ नि, धकेल्नेवाला पनि हुन्छ गाडी है। कोही कोही गाडीहरू पुरानो भएर धकेल्न पर्ने, बल्ल स्टार्ट हुने त्यस्तो पनि हुन्छ। अनि ती 7वटा कुराहरू नहुँदाखेरि हाम्रो जीवनमा त्यस्तो पनि हुन्छ। जीवन त चल्ला, तर पनि धकेलेर चल्ने जीवन हुन्छ प्रिय। त्यस कारणले आज म यस्तो कुराहरू तपाईँलाई बताउन गइरहेको छु, जुन कुराहरू तपाईँको जीवनमा भयो भने तपाईँको जीवन एकदमै सहज तरिकासँग अगाडि बढ्नेछ। आमेन। त्यसकारण तपाईँलाई म भन्न चाहन्छु, तपाईँ एकदमै ध्यान मतिर केन्द्रित गर्नुहोस् र सुन्नुहोस्। तपाईँलाई म बताउँदैछु, पहिलो कुरा छ फ्यामिली। नेपालीमा के हुन्छ? परिवार। परिवार किन हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ त सबैको लागि भन्दा पहिलो कुरा, परिवार बिना मानिस एक्लो रहेर लामो समय जिउन सक्दैन। प्रिय, धेरै बाँच्नको लागि मान्छेलाई परिवार चाहिन्छै चाहिन्छ। आज कति मानिसहरू परिवारलाई छोडेर टाढा जान्छ नि, अनि कहिल्यै वास्ता गर्दैन, धेरै समय परिवारलाई फर्केर पनि हेर्दैन। अनि जब ऊ वृद्ध अवस्थामा पुग्छ नि, फर्केर फेरि त्यहीँ आउँछ। उसलाई कस्तो लाग्दो रहेछ भने नि, अब त मेरो साथमा कोही पनि छैन, अब म वृद्ध भएँ, मलाई कसले हेर्ने, म अब फर्केर परिवार कहाँ जानुपर्छ। यस्तो उदाहरणहरू धेरै छ प्रिय समाजमा। अनि मान्छे फर्केर फेरि त्यो परिवार कहाँ आउँछ। किनभने मानिसलाई लामो जीवन जिउनलाई परिवार एकदमै जरुरी छ। आमेन। किनकि परिवार तपाईँको खुसी हो, परिवार तपाईँको साथी हो प्रिय, परिवार तपाईँको सहारा। त्यसकारण धेरै इम्पोर्टेन्ट छ परिवार, फ्यामिली सबैको लागि। उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पदमा त्यहाँ तपाईँले हेर्नुभयो भने त्यहाँ परमेश्वरले के भन्नुभयो त भन्दाखेरि, मानिस एक्लो रहन असल छैन। निराशपन आउँछ प्रियहरू जीवनमा जब मानिस एक्लो हुन्छ नि, के गरौँ, कस्तो गरौँ, कता जाउँ मानिसलाई हुन्छ जब पछाडि उसको फ्यामिली हुँदैन भने। अनि परमेश्वरलाई थाहा थियो आदम एक्लै छ, त्यसकारण परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन। अनि हवालाई बनाइदिनु भयो, परिवारको सुरुवात भयो। हालेलुया।
हालेलुया।
र अर्को कुरा, हल्ला नगर्नुहोस् है, तपाईँलाई परिवार किन चाहिन्छ त भन्दा यस पृथ्वीमा तपाईँ सफल हुनको लागि, तपाईँको उन्नति हुनको लागि, तपाईँको वृद्धि हुनको लागि तपाईँलाई परिवार चाहिन्छै चाहिन्छ। तपाईँ लडेको बेला उठाउने तपाईँको परिवारै हो। तपाईँ उचाइमा जाँदै गर्दा पछाडिबाट धकेल्ने पनि तपाईँको परिवार हो प्रिय। त्यस कारणले गर्दाखेरि आज संसारमा जति पनि मानिसहरू छन् त्यो सबै मानिसको लागि परिवार धेरै इम्पोर्टेन्ट छ। त्यसकारण म तपाईँलाई के भन्छु भने परिवारको जहिले पनि वास्ता गर्नुहोस्। अहिले हामीलाई जवान हुँदासम्म, बल हुँदासम्म हामीलाई परिवार चाहिन्न होला, तर जब हामी वृद्धावस्थामा पुग्छौँ नि, परिवार अवश्य पनि चाहिन्छ। त्यसकारण परिवार तपाईँको साथमा छैन भने तपाईँ खुसी कोसँग बाँड्नुहुन्छ, दुःख कोसँग साट्नुहुन्छ? परिवारै छैन भने। त्यसकारण हामीले परिवारको धेरै ख्याल गर्नुपर्छ। जब तपाईँसँग परिवार हुन्छ नि, तपाईँ हरेक काम गर्दा तपाईँलाई कन्फिडेन्ट आउँछ, भित्रबाट जोस आउँछ, तपाईँलाई हिम्मत आउँछ, किनभने तपाईँलाई लाग्छ मेरो पछाडि त मेरो परिवार छ। हालेलुया।
हालेलुया।
त्यसकारण परिवार एकदमै इम्पोर्टेन्ट हामी सबैको लागि। र अर्को कुरा, जहाँ मानिस एक्लो हुन्छ नि त्यहाँ कुनै कुराको वृद्धि हुँदै हुँदैन प्रियहरू। त्यहाँ एकदमै आशा कम हुन्छ, आशा टुटेको हुन्छ परिवार नभएको ठाउँ। हालेलुया।
हालेलुया।
त्यसकारण तपाईँलाई म भन्न चाहन्छु, परिवारलाई ख्याल गर्नुहोस्, परिवारको माया गर्नुहोस्। आमेन।
आमेन।
अब अर्को कुरा हामी हेर्नेछौँ, लभ, प्रेम, माया किन चाहिन्छ त आज मानिसलाई यो कुरा? अनि प्रेम तपाईँको लागि किन महत्त्वपूर्ण छ त भन्दा हरेक मानिसको चाहना हुन्छ कि सबैले आफूलाई प्रेम गरेको हो, सबैले आफूलाई प्रेम गरेको सबैले चाहन्छ नि। र जब तपाईँ अरूलाई प्रेम गर्नुहुन्छ तब अरूले पनि तपाईँलाई प्रेम गर्छ। त्यसकारण पनि प्रेम आज हरेकको जीवनमा हुन एकदमै जरुरी छ प्रिय। यदि तपाईँ भित्र प्रेम छ भने नि तपाईँ अरूबाट धेरै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। किनभने प्रेमिलो मानिसलाई नि सबैले सपोर्ट गर्छ। प्रेमै छैन यदि कुनै मानिसको भित्र भने उसलाई कसैले पनि सपोर्ट गर्दैन। प्रेमिलो मायालु मान्छेलाई जसले पनि सपोर्ट गर्छ। यो हामी सबैले देखेकै कुरा हो। त्यसकारण तपाईँलाई म भन्न चाहन्छु, प्रेमले तपाईँ अरूको मन जित्न सक्नुहुन्छ। प्रेमले तपाईँ युद्धमाथि शान्ति ल्याउन सक्नुहुन्छ। प्रेमले तपाईँ फाटेको परिवार, भत्ता भिङ्गै भएको परिवार जोड्न सक्नुहुन्छ। आमेन। त्यसकारण प्रेम तपाईँको लागि महत्त्वपूर्ण छ। पावलले के भने त भन्दाखेरि पहिलो कोरिन्थी 3:2 पदमा त्यो पावलले भन्छन्, यदि ममा प्रेम छैन भने अरे म त केही पनि होइन के भनेर पावलले भने। प्रेम जीवनमा छैन भने म केही पनि हुँदै होइन भनेर पावलले नै भनेका छन् त्यहाँनिर। त्यस कारणले आज तपाईँको जीवनमा प्रेम चाहिन्छ प्रियहरू। र यीशु प्रभुले पनि भन्नुभयो, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई प्रेम गर। हालेलुया। र 13:1 तपाईँले हेर्नुभयो भने त्यहाँ पनि पावलले भनेका छन्, यदि मैले स्वर्गदूतकै भाषामा बोले तापनि ममा प्रेम छैन भने म त हल्ला मचाउने घन्टा र झेझे गर्ने झ्याली मात्रै हो। त्यो हल्ला मचाउने घन्टाको र झेझे गर्ने झ्यालीको अरू केही काम हुन्छ? त्यो यसो यसो गराएर सिद्धि, त्यति हो त्यसको काम। त्यस कारणले गर्दाखेरि यदि तपाईँ र म कुनै कुरामा पनि काम लाग्न चाहन्छ भने भित्र प्रेम हुनुपर्छ। हालेलुया। त्यस कारणले तपाईँलाई म भन्न चाहन्छु, प्रेम गर्नुहोस्, प्रेममा रहनुहोस् र प्रेममा जिउनुहोस्। आमेन। अब अर्को कुरा तपाईँलाई म बताउन गइरहेको छु, विस्डम नलेज, बुद्धि र ज्ञान। किन आज बुद्धि ज्ञान एकदमै आवश्यक छ? किन चाहिन्छ हामीलाई बुद्धि ज्ञान? तपाईँले हितोपदेशको पुस्तक 9 अध्यायको 12 पदमा हेर्नुभयो भने त्यहाँ लेखिएको छ, त बुद्धिमानी भइस् भने तेरो बुद्धिले तँलाई इनाम ल्याउनेछ। हेर्नुहोस् त, तपाईँले कसैबाट इनाम पाउनलाई पनि तपाईँ बुद्धिमानी हुनुपर्छ। निर्बुद्धि ज्ञानै नभएको मान्छेले कुन कारणमा कसरी इनाम पाउने? मैले अहिलेसम्म आज यतिकौँ वर्ष भयो, 38औं वर्ष पुग्न लाग्यो, बुद्धि नभएको मान्छेलाई नि ल आइजाऊ तिमी यता अगाडि आऊ, तिम्रो बुद्धि रहेनछ भनेर फुलमाला लगाइदिएको, यत्रो ठुलो सिल्ड दिएको मैले अहिलेसम्म देखाएको छैन। तिम्रो बुद्धि रहेनछ, अगाडि आऊ र म तिमीलाई फुलमाला लगाइदिन्छु र यो गिफ्ट लैजाऊ, अहिलेसम्म मैले थाहा पाएन। जतिजनाले गिफ्ट पाए अगाडि आउनुहोस्, तपाईँको यस्तो बुद्धि रहेछ, तपाईँ यति ज्ञानी हुनुहुँदो रहेछ, यत्रो ठुलो काम तपाईँले गर्नुभयो भनेर मात्रै उसले गिफ्ट पाएको देखेको छु। त्यस कारणले गर्दाखेरि ज्ञान बुद्धि एकदमै महत्त्वपूर्ण छ। तपाईँले 12:8 हेर्नुभयो भने त्यहाँ पनि लेखिएको छ, मानिसलाई त्यसको बुद्धि अनुसार प्रशंसा गरिन्छ। कस्तो कुराहरू लेखेको छ परमेश्वरको वचन। प्रशंसा पनि आज मानिसले त्यो कारण गर्दा रहेछन् कि बुद्धि भएको कारण। बुद्धि नै नभएको मान्छेको के को प्रशंसा गर्नु? त्यसकारण परमेश्वरको वचनले भन्छ तिमीहरू एकदमै बुद्धिमानी हौ। हालेलुया।
हालेलुया।
बुद्धि आज धेरै महत्त्वपूर्ण छ प्रियहरू। बुद्धि ज्ञान, बुद्धि ज्ञानको कारण तपाईँ असल काम गर्न सक्नुहुन्छ र बुद्धि ज्ञानको कारण तपाईँ सही र गलत छुट्याउन सक्नुहुन्छ र बुद्धि ज्ञानको कारण तपाईँ शिक्षित मानिस बन्न सक्नुहुन्छ अरूको अगाडि र बुद्धि ज्ञानको कारण तपाईँ परमेश्वरको ठुलो ठुलो कामहरू गर्न सक्नुहुन्छ, नयाँ कुराहरूको आविष्कार गर्न सक्नुहुन्छ र बुद्धि ज्ञान छ भने तपाईँ निर्बुद्धिलाई ज्ञान दिन सक्नुहुन्छ। आमेन।
आमेन।
त्यसकारण बुद्धि ज्ञान एकदमै जरुरी छ प्रियहरू। दिदीबहिनीहरू सुन्नुहोस्, परमेश्वरको वचनले के भन्छ है। हितोपदेश 14:1 पदले हेर्नुहोस् है, बुद्धिमानी स्त्रीले आफ्नो घर निर्माण गर्छ तर निर्बुद्धि स्त्रीले आफ्नै हातले आफ्नो घर भत्ताबिग्नै पार्छ भन्छ। हेर्नुहोस् है, विचार गर्नुहोस् प्रियहरू, मैले भनेको छैन है, वचनले के भन्छ। र त्यहाँ 22:3 तपाईँले हेर्नुभयो भने त्यहाँ पनि भनेको छ, बुद्धिमानले खतरा आइरहेको देख्छ र त्यो कतै शरण लिन्छ भने, तर निर्बुद्धि त्यसैतिर जान्छ र दुःख भोग्छ। हेर्नुहोस् त, बुद्धिमानी मानिसले नि खतरा आइरहेको देखिहाल्छ आफ्नो जीवनमा र कतै लुकिहाल्छ या शरण लिइहाल्छ। तर निर्बुद्धि मान्छे यस्तो हुन्छ, खतरा आइलाग्दा पनि उतैतिर जान्छ अनि दुःख भोग्छ भनेको छ। त्यस कारणले गर्दाखेरि बुद्धि धेरै महत्त्वपूर्ण छ प्रियहरू। र हरेक काम गर्दा बुद्धि ज्ञान लगाएर काम गर्नुहोस्, तपाईँको प्रशंसा गरिनेछ। हालेलुया।
हालेलुया।
अब हामी अर्को कुरा हेर्छौँ, मनी, पैसा। पैसा भनेपछि त आँखा कस्तो खुल्छ है, पैसा हो। अनि पैसा तपाईँको लागि किन महत्त्वपूर्ण छ त भन्दा प्रियहरू, पहिलो कुरा त हामी मानिस यस संसारमा जिउनको लागि पैसा नभई नहुने कुरा हो। त्यसकारण पनि पैसा सबैको लागि महत्त्वपूर्ण छ। पैसाले तपाईँ आफ्नो आवश्यकता पुरा गर्न सक्नुहुन्छ, परिवारको आवश्यकता पुरा गर्न सक्नुहुन्छ, उस्तै परे समाजको आवश्यकता पुरा गर्न सक्नुहुन्छ। पैसा तपाईँसँग छ भनेपछि। र पैसाले तपाईँ उच्च शिक्षा हासिल पनि गर्न सक्नुहुन्छ। आज पैसा नभएको कारणले कति गरिब परिवारको छोराछोरीले उच्च शिक्षा पढ्नै पाउँदैन, होइन? होइन भने त पैसा भएको भए त काठमाडौँको त्यो एनिभर्सरीमा गएर पढ्न सक्थे विश्वविद्यालयमा हाम्रा छोराहरू पनि। पैसै नभएको कारण हो।
आज धनी धनीका छोराहरू त्यहाँ पढेका हुन्छन्। म त्यहाँ गएको छु 2-3 पटक। र पैसाले तपाईँले अरूलाई सहायता पनि गर्न सक्नुहुन्छ प्रियहरू। पैसाले तपाईँ राम्रो घर पाउन सक्नुहुन्छ, गाडी पाउन सक्नुहुन्छ, राम्रो बिजनेस गर्न सक्नुहुन्छ। तर यदि तपाईसँग पैसा छैन भने तपाईँले धेरै कुराहरू गुमाउनु पर्छ पैसा नभएको कारण। हितोपदेशको पुस्तक 14:20 पदले भन्छ, आफ्नै छिमेकीहरूबाट समेत गरिबहरू त्यागिन्छन्, तर धनीलाई सबैले साथ दिन्छन् भनेको छ। हेर्नुहोस् है, आफ्नै छिमेकीहरूबाट पनि गरिबहरू त्यागिन्छन् भनेको छ, तर धनीलाई सबैले साथ दिन्छ भन्छ। त्यस कारणले गर्दाखेरि पैसा भेरी इम्पोर्टेन्ट प्रियहरू। फेरि मैले यो भनेको होइन कि परमेश्वरभन्दा पनि पैसा ठुलो हो, तर सबैभन्दा ठुलो परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
त्यो कुरा पनि आउँदैछ है। र अर्को कुरा, पैसा तपाईसँग छ भने कुनै दिन तपाईँको बलले गर्न नसकेको कुरा, तपाईँको बुद्धिले गर्न नसकेको काम पैसाले गरिदिन्छ, राइट? तपाईँको बलले, तपाईँको बुद्धिले गर्न नसकेको कुरा पैसाले गरिदिन्छ। आमेन।
आमेन।
हामीलाई एकैचोटि धेरै माटो चाहियो भने हामी त्यो ल्याउन सक्छौँ, तर पैसा दिनुपर्छ, ठुलो टिप्पर आएर वात्तै फालिदिन्छ। कुनै कन्ट्र्याक्सनलाई पैसा दियो भने भ्यागको आउँछ, दुईचोटि भरि फालिदिन्छ पैसाले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पैसा हामी सबैको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। र पैसा कसरी कमाउने, कसरी चलाउने, त्यो हामी सबैले जान्न जरुरी छ। आमेन। अब छ प्रेस्टिज, इज्जत। अनि इज्जत तपाईँको लागि किन महत्त्वपूर्ण छ त भन्दा, इज्जतले जहिले पनि तपाईँको अस्तित्वलाई जोगाएर राख्छ प्रिय। र जहाँ तपाईँको इज्जत हुन्छ त्यहाँ कसको इज्जत हुन्छ? परमेश्वरको इज्जत हुन्छ। यदि हाम्रो इज्जत छैन भने परमेश्वरको कसरी हुन्छ इज्जत? कोही एकदमै चोरी गर्ने विश्वासीको अगाडि परमेश्वरको इज्जत हुन्छ? हुँदैन। सिधै मान्छेले भन्छ, त्यही चोर्दै हिँड्छ, त्यसका परमेश्वर कस्ता होला, होइन? यति झगडा गर्दै हिँड्छ, त्यसका परमेश्वर कस्ता होला। त्यस कारणले गर्दाखेरि इज्जत पनि मानिस जातिको लागि धेरै इम्पोर्टेन्ट कुरा हो प्रिय। र अर्को कुरा, तपाईसँग इज्जत छ भने तपाईँ एउटा असल नागरिक बन्नुहुनेछ कहीँ पनि प्रिय। र जहाँ इज्जतको ख्याल हुन्छ त्यहाँ असल कामहरू हुन्छन्। पहिलो तिमोथी 4:12 भन्छ त्यहाँ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्। त्यस कारणले गर्दाखेरि हामीले यो कुरामा पनि विचार गर्नुपर्छ प्रिय। मत्ती 19:18 यीशु प्रभुले भन्नुभयो, चोरी नगर्नु, हत्या नगर्नु, झगडा नगर्नु, होइन, झुटो नबोल्नु, धेरै कुराहरू उहाँले भन्नुभयो। किन त भन्दाखेरि तिमीहरूले आफ्नो अस्तित्व जोगाई राख भनेर। हालेलुया।
हालेलुया।
त्यसकारण पनि हाम्रो लागि यो कुराहरू महत्त्वपूर्ण छ। अब हामी अर्को हेर्नेछौँ, सोसाइटी, समाज। समाज किन हाम्रो लागि महत्त्वपूर्ण छ त भन्दाखेरि मानिस एक सामाजिक प्राणी हो र समाज बिना मानिस एक्लो हुन्छ र उसलाई जीवन जिउन गाह्रो हुनेछ जब समाज हुँदैन भने। त्यसकारण पनि समाज आज सबै मानिसको लागि एकदमै महत्त्वपूर्ण छ। किन त भन्दा कारणहरू छन्। समाज तपाईँको साक्षी हो, जसले तपाईँको विषयमा राम्रो या नराम्रो गवाही दिन्छै दिन्छ है। समाज तपाईँको लागि एउटा उदाहरण हो, जसबाट तपाईँ राम्रो या नराम्रो काम सिक्नुहुन्छ हुन्छ समाजबाट। समाज तपाईँको साथी हो जसको तपाईँलाई बेला मौकामा साथ चाहिन्छ। र समाज तपाईँको भावनाको नातेदार पनि हो र समाज तपाईँको विवाहको जन्ती र मर्दाको मलामी हो। त्यसकारण समाज हाम्रो लागि महत्त्वपूर्ण छ र समाज तपाईँको सुरक्षा पनि हो। कारण यहाँ गाउँमा नबसेर कहीँ एक्लो जङ्गलको ढिकमा गएर बस्यो भने, घर बनाउनु भयो भने त्यहाँ चेनको निन्द्रा सुत्न सक्नुहुन्छ? सक्नुहुन्न। आज तपाईँको वरिपरि समाज भएको कारण भित्र मस्त निदाउन सक्नु भएको छ नि। एक्लो डाँडामा घर बनाउनु, ठुलो पक्की घर, अनि त्यहाँ निन्द्रा लाग्छ कि लाग्दैन? चोर आउँछ कि, कोही लुट्छ कि, होइन, कसले मलाई मार्छ कि भनेर हामी त्यो चेनको निन्द्रा सुत्न सक्दैनौँ। आज हाम्रै वरिपरि जति झगडा गर्ने छिमेकी भए पनि तिनै छिमेकीको कारण मस्त निन्द्रा सुत्या छ, हेर्नुहोस्। हो हो नि। त्यस कारणले गर्दाखेरि छिमेकी हामी सबैको लागि एकदमै महत्त्वपूर्ण कुरा छ है। र प्रभु येशूले भन्नुभयो मत्ती 22:39 तिमीले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। किनकि येशू प्रभुलाई थाहा छ नि कि मानिस जातिको लागि समाज नभई नहुने कुरा हो भनेर। त्यसकारण उहाँले यो कुराहरू भन्नुभयो। हालेलुया।
हालेलुया।
अब हामी सातौं कुराहरू हेर्दैछौँ, गड, परमेश्वर। अनि परमेश्वर किन मानिस जातिको लागि इम्पोर्टेन्ट हुनुहुन्छ? परमेश्वर बिना मानिस अधुरो छ, हामीले देखिरहेका छौँ। किनकि भौतारेर परमेश्वरलाई खोज्ने मानिसहरू थुप्रो छ संसारमा। परमेश्वर बिना मानिस अधुरो छ, अन्धकारमा छ, असफलतामा छ, निराशमा छ। त्यसकारण मानिस जातिको लागि परमेश्वर इम्पोर्टेन्ट हुनुहुन्छ। परमेश्वर तपाईँको सृष्टिकर्ता हुनुहुन्छ, परमेश्वर तपाईँको आत्मिकी बुवा हुनुहुन्छ, परमेश्वर तपाईँको मुक्तिदाता हुनुहुन्छ, जसले तपाईँले गरेको सबै पापबाट मुक्त गर्नुहुन्छ। आमेन। यशायाको पुस्तक यसको 1:18 त्यहाँनिर लेखिएको छ, तिम्रा पाप सिन्दुरे रङ जस्तै रातो भए तापनि ती म धोएर हिउँ जस्तै सेतो बनाइदिनेछु। आमेन।
आमेन।
र परमेश्वर किन मान्छेलाई चाहिन्छ त भन्दाखेरि मान्छेलाई सफलता चाहिएको छ प्रियहरू। कति मान्छेहरू सफलताको पछाडि दौडिरहेको छ नि, तर परमेश्वर बिना मानिस सफल हुन सक्दैन प्रियहरू। एउटा सफल व्यक्ति बन्न सक्दैन, ऊ धेरै कुरामा चुकिहाल्छ। त्यस कारणले गर्दाखेरि यहोशूको 1:7 त्यहाँनिर परमेश्वरले भन्नुभयो, यदि त मेरो मार्गमा हिँडिस् भने त जहाँ गए तापनि सफलता पाउनेछस् भनेर। हालेलुया।
हालेलुया।
त्यसकारण परमेश्वर आज सबैको लागि एकदमै महत्त्वपूर्ण हुनुहुन्छ प्रियहरू। आज मान्छेलाई अनन्त जीवन चाहिएको छ, त्यो जीवन परमेश्वरमा मात्र छ। यूहन्नाको पुस्तक 10:28 येशू प्रभुले भन्नुभयो, तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैन। हालेलुया।
हालेलुया।
त्यसकारण पनि परमेश्वर हामी सबैको लागि महत्त्वपूर्ण हुनुहुन्छ प्रियहरू। र आज मान्छेलाई शान्ति चाहिएको छ, त्यो शान्ति भनेको येशूमा मात्रै छ, परमेश्वरमा मात्रै छ। येशू प्रभुले भन्नुभयो, तपाईँले यूहन्नाको पुस्तकमा हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ कि म तिमीहरूलाई शान्ति दिन्छु, संसारले दिएको जस्तो होइन। म यस्तो शान्ति तिमीहरूलाई दिन्छु जहाँ तिमीहरू आरामसँग निदाउनेछौ। हालेलुया।
हालेलुया।
अनि आज परमेश्वर एकदमै महत्त्वपूर्ण हुनुहुन्छ मानिस जातिको लागि। मानिस अन्धकारमा छ, मानिसलाई ज्योति चाहिएको छ। ज्योति नभएको कारण त मानिस आज विभिन्न कष्टहरूमा परिरहेको छ। र येशूले भन्नुभयो यूहन्ना 8:12 म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्दैन, त्यसले जीवनको ज्योति पाउनेछ भनेर यीशुले भन्नुभयो। हालेलुया।
हालेलुया।
प्रियहरू, आज यी सातवटा कुराहरू हाम्रो लागि धेरै महत्त्वपूर्ण कुराहरू। हाम्रो जीवनमा यी कुराहरू भए भने तपाईँ र म एउटा असल तरिकासँग, सहज तरिकासँग, खुसीसँग हामी जीवन जिउन सक्नेछौँ प्रियहरू। तर यी कुराहरू भएनन् भने कतिचोटि तपाईँ र मैले आफ्नो चाहेको जस्तो जीवन जिउन सक्दैनौँ। विभिन्न बाधा अवरोधहरू आउनेछ जीवनमा। त्यस कारणले गर्दाखेरि यो कुराहरू, यो सातवटा कुराहरू आफ्नो जीवनमा लिने कोसिस गर्नुहोस्, यो बाटो भएर हिँड्ने कोसिस गर्नुहोस्। प्रभुले तपाईँको जीवनमा, तपाईँको परिवारमा धेरैभन्दा धेरै आशिष दिनुहुनेछ। आमेन।
आमेन।